नमस्कार सबैजनालाई नमस्कार। तपाईहरुलाई म यो भिडियोमा थर्मोडाइनामिक्सको कन्टेन्ट लिएर फेरि उपस्थित भइसकेको छु। थर्मोडाइनामिक्सको पनि फर्स्ट ल अफ थर्मोडाइनामिक्सका केही कुराहरू म यहाँ गर्नेवाला छु। बहुतै इम्पोर्टेन्ट छ, भिडियो अन्तसम्म हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। त्यसको लागि म तपाईहरुसँग विनम्र अनुरोध गर्दछु है। First law of thermodynamics late नगरिकन हाम्रो कन्टेन्टतिर हामी जान्छौँ। अब थर्मोडाइनामिक्स मैले लेखेँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेर है। अब सुन्नु ल, यसमा मसिनो कुराहरू 1 मार्क्सको लागि एमसिक्यूको लागि म अर्को भिडियोमा लिएर आउनेछु। र किनभने हामी एक्जामिनेसनको एकदमै सङ्घारमा छौँ, त्यस कारणले सिधै इम्पोर्टेन्ट कन्टेन्टतिर हामी जान्छौँ। र यसमा थर्मोडाइनामिक प्रोसेस छ ल, हेर्नुहोस् है, म एउटा च्यानलबाट सिकाउँछु। थर्मोडाइनामिक प्रोसेस है, थर्मोडाइनामिक प्रोसेसलाई कति पार्टमा डिभाइड गरेको छ? 4 पार्टमा डिभाइड गरेको छ है। यसलाई हेर्नुहोस् है, यो प्याटर्नबाट हेरिदिनु होला है, एकदम सजिलो, थोरै समयमा धेरै आउटपुट हामीले गेन गर्न सक्ने आइडियाहरू म बनाइदिन्छु यहाँ, हेर्नुहोस् है। अब यसलाई चारवटा प्रोसेसमा विभाजन गरेको छ। एउटा हो आइसोथर्मल, वर्डबाट ध्यान दिनुहोस्, जे पाए त्यही वर्ड त राखे हुँदैन। आइसो भने सेम, आइसोथर्मल प्रोसेस। हेर्नुहोस् त वर्ड जहाँ के बुझ्ने रे, आइसो भने सेम, थर्मल भने टेम्परेचर, भनेको त्यस्तो प्रोसेस हो जहाँ टेम्परेचर के हुन्छ, सेम हुन्छ। त्यो भनेको के हो, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ र चेन्ज इन टेम्परेचर जिरो हुन्छ। आइसोथर्मल भने यो हो। अब यति लेख्नु होला, what do you mean by isothermal process भन्यो भने the thermodynamic process which takes place at constant temperature and thus the change in temperature is zero. ल नेक्स्टमा जाउँ, adiabatic process. Adiabatic process, adiabatic process भनेको त्यस्तो प्रोसेस हो जहाँ हिट इनर्जी एक्सचेन्ज हुँदैन। त्यो भनेको के त, एक्सचेन्ज हुँदैन भने जति छ त्यति बस्छ, कन्स्ट्यान्ट। त्यसो भने चेन्जेस कति त, चेन्जेस इक्वल टु 0। बुझ्नु होला है, के भने रे, आइसोथर्मल प्रोसेसमा जहाँ टेम्परेचर सेम हुन्छ, change in temperature zero. Adiabatic process जहाँ के हुन्छ रे, जहाँ हिट इनर्जी एक्सचेन्ज हुँदैन, change in heat energy zero. र अर्को तेस्रो छ आइसोब्यारिक प्रोसेस है, अर्को हो आइसोब्यारिक प्रोसेस। आइसो भने त थाहा छँदैछ तपाईहरुलाई, आइसो भने सेम हो, बार भने प्रेसर हो। त्यसो भने के रहेछ त, त्यस्तो प्रोसेस रहेछ थर्मोडाइनामिक प्रोसेस जहाँ प्रेसर के हुँदो रहेछ, कन्स्ट्यान्ट हुँदो रहेछ है, प्रेसर कन्स्ट्यान्ट हुँदो रहेछ। त्यसो हो भने प्रेसर कन्स्ट्यान्ट हो भने चेन्ज इन प्रेसर के हो, जेरो हो। बुझ्नुभयो है। अब हेर्नुहोस् है, फोर्थ प्रोसेसमा यो होइन ल, यो लाइन होइन, फोर्थ प्रोसेसमा आइसोकोरिक प्रोसेस, आइसोकोरिक प्रोसेस, यो आइसोकोरिक प्रोसेस त्यस्तो थर्मोडाइनामिक प्रोसेस हो जहाँ के हुन्छ, यो आइसोकोरिकमा भल्युम चाहिँ कन्स्ट्यान्ट भइदिन्छ, तर change in volume, volume constant हो भने मिनिङ के, change in volume should be zero. बुझिहाल्नुभयो। चारवटा थर्मोडाइनामिक प्रोसेस रहेछ। आइसोथर्मल प्रोसेस जहाँ के हुँदो रहेछ, temperature constant, change in temperature zero. अर्को कलरबाट हेर्नु होला, जहाँ किवर्ड चाहिँ ख्याल गर्नु है, किवर्ड ख्याल गर्ने हो, जहाँ चेन्ज इन टेम्परेचर के भयो, जिरो भयो। र त्यस्तै अर्को एडियाबेटिक प्रोसेस जहाँ के भयो, heat energy constant, change in अथवा heat exchange dQ equal to zero भयो। आइसोब्यारिक जहाँ pressure constant, change in pressure zero. र अर्को छ भल्युम कन्स्ट्यान्ट भएको प्रोसेस जहाँ चेन्ज इन भल्युम जिरो भयो। ल यो चारवटा प्रोसेस मध्ये यो आइसोब्यारिक र आइसोकोरिक चाहिँ मसिनो क्वेसनको लागि आउने हो है, ठुलो क्वेसनलाई आउँदैन। ल ठुलो क्वेसनलाई आउने कन्टेन्ट मैले सारेँ है, बोर्ड सारेँ है।
ठुलो कन्टेन्टलाई, ठुलो च्याप्टरको के अरे ठुलो मार्क्सको लागि आउने एउटा डेरिभेसन गर्न खोज्दैछु म। आइसोथर्मल वर्क डन बहुत इम्पोर्टेन्ट छ है। आइसोथर्मल वर्क डन, आइसोथर्मल वर्क डनलाई डिराइभ गर्नु पर्यो है। सिम्पल छ प्रोसेस त हामीले बुझ्यौँ, जहाँ टेम्परेचर के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट हुने प्रोसेस के हो? आइसोथर्मल हो। अब सोझै एक लाइन लेख्नुहोस्, हामीलाई आइसोथर्मल इक्वेसन के थाहा छ त? We know dW भनेको this is called PdV which is called isothermal equation, equation 1 बनाए। अब प्रोसेस हामी के गर्दैछौँ? आइसोथर्मल के अरे वर्क डन भयो, आइसोथर्मलको लागि गर्दैछौँ भनेपछि त फेरि आइसोथर्मलको इक्वेसन के हो त? त्यो इक्वेसन खोज्नुहोस् त। PV is equal to nRT हो, nRT हो, टेम्परेचर कन्स्ट्यान्ट हो भने कन्स्ट्यान्ट के भयो? वेयर के भने के रहेछ? कन्स्ट्यान्ट रहेछ। कहाँबाट आएको रे यो? यो त ग्यास इक्वेसन हो। त्यसो भने यो प्रेसरको काम खोज्ने है, ध्यान दिनु ल, यो प्रेसरको खोज्ने, यो प्रेसर आइसकेको छ, यी प्रेसर is equal to constant ल nRT by मैले के राखिदिएँ, यो भल्युमलाई यता लगिदिएँ इक्वेसन 2। बुझ्नुभयो होला। कन्स्ट्यान्ट के हो भनेर देखाइदिन मात्र खोज्या हो, यो आवश्यक छैन। ल अब तपाईँ धेरै काम गरी सोझ्याइसक्नुभयो, अब सब्सटिट्युट गरिदिनुहोस् टूलाई है। Substituting 2, substituting second in 1 we get. ल हेर्नुहोस् है, सजिलो हुन्छ डेरिभेसन भने बुझ्नुपर्छ। dW भने के पाउनुभयो त? पीको ठाउँमा nRT, dV छँदैछ, यो nRT by भी पाउनुभयो, इक्वेसन 3। ल हेर्नु, सरल सरल गर्दै जानुहोस्। टोटल वर्क डन, अब स्मल वर्क डन dW पाइरहनु भएको छ। टोटल वर्क डन कसरी झिक्नुमा बोर्ड सार्दै पनि छु है, म हेर्दै पनि जानु होला, बोर्ड सार्दै पनि छु। ल टोटल वर्क डन कसरी झिक्नुहुन्छ त? इन्टिग्रेसन गरिदिने हो। Total work done can be obtained by integrating, obtained by integrating. Small work डनलाई integrate गर्ने, स्मल भनेको dW, त्यो भनेको के हो त? W equal to initial volume V1। किन V1 राखे? Here is the change in volume, ध्यान दिनुहोस् त, here is the change in volume, therefore we need to integrate the equation 3 from initial state to final state V2। केलाई जोड्ने? स्मल वर्क डनलाई। त्यो भनेको के भयो त? V1 देखि V2 integration भने जोड्ने भन्दैछु नि होइन, nRT dV by V, nRT constant हो, बाहिर झिक्दिनुहोस्, dV by भीलाई V2 dV by V बाँकी रह्यो यति टर्म हेर्नुहोस् है, यसको इन्टिग्रेसन गरिदिनुहोस् त nRT, त्यसको इन्टिग्रेसन के हो त? lnV हो नि त, dx by एक्सको ln x भए जस्तै dV by भीको lnV, limit हालिदिनुहोस् V1 to V2। भनेपछि के पाउनुभयो त? W equal to nRT ln V, ln upper limit minus lower limit गर्नुहोस् ल, upper limit minus lower limit गर्दा यहाँनिर nRT त कन्स्ट्यान्ट छ, ln upper limit V2 minus lower limit ln V1। ल हेर्नुहोस्, log B minus log A, log B minus log A भने हामी सबैलाई थाहा छ ln V2 by V1। ल यति गर्नुहोस्, फाइनल फर्म के पाउनुभयो? W equal to nRT ln V2 by V1। यति गर्नुहोस्, 3 मार्क्सको लागि, कहिलेकाहीँ 2 मार्क्सको लागि सोधिन्छ है, बहुत इम्पोर्टेन्ट छ। ल अब तपाईँलाई यतिले पुग्दैन है, कहिलेकाहीँ यो डेरिभेसन पार्टलाई भयो, अब एनालाइटिकल पार्ट पनि हेर्नु होला। एनालाइटिकल पार्टमा दुईवटा कुरो ध्यान दिनुपर्छ। ल यो एमसिक्यूलाई नोट भन्ने दुईवटा नोट दिन्छु म। यो वर्क डन हामीले के को टर्ममा झिकेका हौँ? Initial volume V1, final volume V2 हो। त्यो भनेको के हो त? Isothermal work done in terms of pressure, in terms of volume हो नि त, त्यो भल्युम Volume V1 and V2। Notation बुझ्नु होला है। V1 initial volume हो, V2 final volume हो। भर्खर हामीले प्रुभ गऱ्यौँ nRT ln V2 by V1 भनेर। अब यो नोट वानमा भयो इन टर्म्स अफ भल्युम। अब नोट टूमा आइसोथर्मल वर्क डनै हो तर प्रेसरको टर्ममा है। Isothermal work done in terms of भल्युमको टर्ममा हेर्नु है, in terms of प्रेसरको टर्ममा हेर्नु है। इन माथि त भल्युमको छ नि त, in terms of pressure P1 and P2। ल हेर्नुहोस् है, अब यो केही छैन, यो V1 by V2लाई चेन्जेस गरिदिने हो। त्यो कसरी चेन्ज गर्नुहुन्छ त तपाईँले भने P1 V1 equal to P2 V2। This gives, हेर्नुहोस् त माथि हेर्नुहोस्, माथि हेर्दा के देखिरहनु भएको छ तपाईँ? V2 by V1 देखिरहनु भएको छ। V2 भने फाइनल, V1 भने इनिसियल। यहाँ पनि त्यही बनाइदिनु न है, V2 by V1, V2 यहाँ छ, V1 यहाँ छ, इक्वल टु के पाउनुभयो? P1 by P2 पाउनुभयो। त्यसकारण तपाईँले वर्क डन के अरे isothermal work done equal to के पाउनुभयो त? nRT ln V2 by V1 को ठाउँमा P1 by P2। लु यति गर्नुभयो भने मलाई लाग्छ बुझ्नु पनि भयो, छोटो बनाइदिएको छु र आइसोथर्मलको वर्क डन डिराइभ गर्नलाई बहुतै इम्पोर्टेन्ट छ, गर्न सक्नुहुन्छ होला। र अर्को पनि म यही भिडियोमा सिकाउन गइराखेको छु, त्यो हो एडियाब्याटिक प्रोसेसको लागि वर्क डन के हुन्छ है। अब म अर्को डेरिभेसनतिर गएँ, work done in adiabatic process है। दुईटै वर्क डन यो भिडियोमा गरौँ है, work done in adiabatic process है त। एडियाब्याटिक प्रोसेसमा एडियाब्याटिक प्रोसेस, यो एडियाब्याटिक प्रोसेस भने डिफाइन त बुझिसक्नुभयो के थियो अरे? त्यस्तो प्रोसेस हो जहाँ हिट इनर्जी एक्सचेन्ज हुँदैन। थर्मस जस्तो सम्झिनु न, थर्मसमा तातै बसिरहन्छ नि त हिट एक्सचेन्ज नभएर, त्यो टाइपको हो है। तर सडन प्रोसेस हो है, यो सडन ब्रस्टिङ अफ टायर हो। अब अघि हामीले केबाट गरेका थियौँ त्यही विन हो, त्यसैबाट स्टार्ट गर्ने है। We know thermodynamic work done dW भने के अरे पिडिभी। तर ध्यान दिनुहोस् ल, अघि हामीले पी झिक्या हो, यहाँ पनि झिक्ने पी नै हो। ध्यान दिनु होला, मैले कलर पनि चेन्ज गरिदिइरहेको छु, तपाईँहरूको एटेन्सन ड्र गरिरहेको छु। हेर्नु होला, यो पीको भ्यालु खोज्ने हो। अघि हामीले आइसोथर्मल प्रोसेस थियो, त्यस कारणले आइसोथर्मलबाट हामीले पीलाई झिकेका थियौँ। अहिले त एडियाब्याटिक प्रोसेस छ, त्यस कारणले एडियाब्याटिक इक्वेसनबाट झिकिदिनु होला। त्यो भने के हो? We know PV is पिभीको power gamma is equal to constant. This is called adiabatic equation. यो प्रुफ पनि गर्नुपर्छ, नेक्स्ट भिडियोमा म प्रुफ गर्नेवाला छु। Let's say constant is K. त्यसो हो भने तपाईँ के पाउनुभयो त? यो पी झिक्नुहोस् भने हो नि त। पी is equal to, यसमा हेर्नुहोस् त, P is equal to K by भीको power gamma. ल इक्वेसन 2 अघिकै प्रोसेसमा गइरहेको छु है। अब म तपाईँ यो 2लाई लगेर 1मा सब्टिट्युट गरिदिनुहोस् त। सब्टिट्युट, यो अपरेसन ख्याल गर्नुहोस् क्या है। सब्टिट्युट के गर्ने, किवर्ड मात्रै। सब्टिट्युट गर्दा के पाउनुभयो? Substitute gives dW is equal to K by भीको power gamma dV. Equation 3 same अघिकै प्यारलल हुँदैछ। फरक के छ? अघि पीको भ्यालु हामीले आइसोथर्मलबाट खोजेका थियौँ, अहिले पीको भ्यालु प्रोसेसै एडियाब्याटिक हो, त्यस कारणले त्यही एडियाब्याटिकबाट खोज्नु पर्यो। ल तर यहाँनिर एउटा क्लियर चाहिँ गरिदिनु होला ल, वेयर गामा भनेको के हो त भने CP by CV, which is called CP भनेको specific heat capacity at constant pressure, heat capacity at constant pressure, sorry capacity at constant pressure, constant pressure र सिभी भनेको चाहिँ के? स्पेसिफिक हिट क्यापासिटी अपन हो। यो क्लियर गरिदिनु होला है नोटेसन। वेयर Specific heat capacity at constant volume हो, CV हो नि त। लो, यति भइसकेपछि अब टोटल वर्क डन अघि जस्तै इन्टिग्रेसन गर्नुहोस्। Total work done can be obtained by integrating, अर्को कलर राखौँ है म्याथमेटिकल स्टेप्सलाई चाहिँ। Total work done can be obtained, work done can be obtained by integrating, obtained by integrating। अघि जस्तै इनिसियल स्टेट V1 हो, final state V1 to V2। लु झिक्दिनुहोस् त अब नआत्तिकन। W is equal to V1 to V2 dW is equal to V1 to V2 dW भने माथि चाहिँ हेर्नुहोस् त, K times V को पावर गामा dV, के त कन्स्ट्यान्ट हो, बाहिर झिक्दिनुहोस्। Integration V1 to V2 V को पावर माइनस गामा dV, यो आर होइन है, गामा हो है, माथि क्लियर गरिसकेका छौँ। ल इन्टिग्रेसन गर्नुहोस्, के त कन्स्ट्यान्ट छँदैछ, बाहिर छ, ऊ यो भी को पावर माइनस गामाको इन्टिग्रेसन के हुन्छ, भी को power minus gamma plus 1 by minus gamma plus 1 limit from V1 to V2। अब ध्यान दिनुहोस् त, यो डिनोमिनेटरको टर्मलाई यो त कन्स्ट्यान्ट हो नि त, अगाडि ल्याइदिनुहोस् ल, त्यसलाई अगाडि तानिदिनुहोस्। त्यो भनेको के हो, यो माइनस सहित तानिदिनु ल, त्यो भनेको minus K by gamma minus 1। हेर्नुहोस् है, यहाँनिर बिगार्नुहुन्छ, ध्यान दिनु होला, यो माइनस सहित अगाडि तानिदिएको छु। त्यो भनेको भी को power minus gamma plus 1 limit from V1 to V2। ल लिमिट राखिदिनुहोस् त, W is equal to यहाँ लिमिट राखिदिनुहोस् minus K by gamma minus 1, gamma minus 1, यहाँनिर अप्पर लिमिट राख्दा V2 minus gamma plus 1 है, सुन्नु होला है, माइनस लोवर लिमिट राख्दा V1 minus gamma plus 1। एक स्टेप ध्यान दिनुपर्छ ल, तपाईँले यहाँ के कहाँबाट ल्याउनु भयो, जहाँबाट के ल्याउनु भयो त्यहाँबाट फर्काइदिनुहोस्। के कहाँबाट ल्याइरहनु भएको छ हेर्नुहोस् त, के त तपाईँले यहाँबाट ल्याउनु भएको छ, ध्यान दिनु ल, के तपाईँले यहाँबाट ल्याउनु भएको छ, फेरि यो स्टेप रिटर्न ब्याक गर्नु पऱ्यो है। यति तपाईँले ब्याक रिटर्न गर्नुभयो भने सिद्धियो यो। त्यो ब्याक रिटर्न भने के कस्तो, यहाँ हेर्नुहोस् त, W is equal to 1 by minus पनि राखिदिएँ ल, ठिकै छ, 1 बाई गामा माइनस 1 है, गामा माइनस 1 केलाई भित्र लैजानुहोस्, त्यो भनेको P2 V2 gamma, back गरेँ के को भ्यालु के छ हामीसँग, V2 को power minus gamma plus 1 त छँदैछ, माइनस हेर्नुहोस् है यो टर्म जस्ता तस्तै छ, के को भ्यालु ब्याक गरिदिए, त्यस्तै यहाँ पनि के को भ्यालु ब्याक गरिदिनुहोस्, P1 V1 gamma into V1 minus gamma, आत्नाति गर्नुपर्छ, सिद्धि नै सक्यो। अब यी W equal to minus 1 by gamma minus 1, यहाँ हेर्नुहोस् त V1 को V2 को पावर गामा, यहाँ V2 को पावर माइनस गामा काट्छ यी P2 V2 बाँकी रह्यो माइनस P1 V1। अब तपाईँले के गरिदिनु त, यो माइनसलाई भित्र मल्टिप्लाई गरिदिनुहोस्, W equal to 1 by gamma minus 1 P1 V1 minus P2 V2, यति रहेछ वर्क डन। तर ध्यान तपाईँले के दिनुहोस्, we are doing the work done for 1 mole of ideal gas है। अगाडिको आइसोथर्मलको पनि त्यही हो है, नझुक्किनु होला, म अलिकति सारेर भन्छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, मैले फर्स्टमा के गरेँ, यो 1 मोल राखेको छु, कहाँ छ त्यो इन्डिकेसन भने हेर्नुहोस् ल, यो यसको लागि एन मोलै राखेको छु, एनआरटी नै झिकिदिएको छु, नो प्रब्लम। तर दोस्रोको लागि 1 मोल राखेको छु, त्यो यहाँ आएर देखिराखेको छ। अब त्यसलाई ब्याक गरिदिने एन मोलको लागि, अथवा यहीँ आएर हालिदिए पनि हुन्छ, केही बिग्रिँदैन। यी we know के त P1 V1 equal to nRT1, N mole आयो नि त, P2 V2 equal to nRT2, therefore W equal to nR, दुइटैमा common छ, यहाँ पनि यहाँ पनि कमन ताने, gamma minus 1 P1 V1 minus P2 V2। अघि जस्तै नोट बनाउनुहोस् दुईटा फर्ममा, है। हरेक थ्योरी गरिसकेपछि एनालाइटिकल क्वेसन डिल गर्नलाई नोट बनाएर पढ्नु होला। त्यो नोट दुईवटा छ हामीसँग। के बन्यो नोट हेर्नु त, बुझिसक्नुभयो, प्याटर्न बुझिसक्नुभयो। नोटमा अर्को कलरमा गरौँ है। नोटमा के के छ अरे, एउटा चाहिँ रहेछ W adiabatic work done in terms of adiabatic work done in terms of, पक्नु ल यहाँ गल्ती भएको छ ल है, हेर्नु होला है, in terms of P and V, यही इक्वेसन हो। W equal to 1 by gamma minus 1 P1 V1 minus P2 V2। यो डिराइभ गरेँ है, यहाँ गल्ती भएको छ है, म सच्याइदिइहाल्छु है यो। त्यही भएर यो अनलाइन मा एकदम वान साइडेड लर्निङ हुन्छ क्या। हामीले के गरिसक्यौँ त, पी वान भी वानलाई एनआरटी हालिसक्यौँ नि त, त्यस कारणले T1 minus T2 है। ओके, अब हेर्नुहोस् है, यो चाहिँ के रहेछ अरे, यो प्रेसर भल्युमको टर्ममा। अब तपाईँ टेम्परेचरको टर्ममा जानु न। Adiabatic work done in terms of temperature is adiabatic work done in terms of temperature, माथिको अहिले गल्ती गरेको, in terms of temperature is के प्रुभ गरे अरे, W equal to NR, माथि हेर्नुहोस् त, NR by gamma minus 1 T1 minus T2। यो धेरै नै इम्पोर्टेन्ट छ ल, यो धेरै नै इम्पोर्टेन्ट छ। आजको यो भिडियोमा तपाईँहरूलाई यो इम्पोर्टेन्ट सेगमेन्ट पस्किराखेको छु। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नभुलिदिनु होला, जसले उत्साहित बनाउँछ मलाई, त्यसकैको लागि म यो काम गरिराखेको छु है त।